बिहान बिहान यो चरा आएर चाहिँ यसले ठ्याक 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 ठुङ्गेर उठाउँछ घरको मान्छेलाई। आजको दिनमा चाहिँ हामी एकदम पेशोकको हावा डाँडा, गुम्बा डाँडा भन्नेमा यहाँ चाहिँ एकदमै टुरिस्टको भिड। पछिपट्टि हेर्नुहोस्, टुरिस्टहरू एकदमै कमानबारीमा फोटो खिच्ने, बाटोमा गाडी राख्ने ठाउँ छैन। यसरी प्रोग्रेस हुँदैछ पेशोकको यो तिनचुले अनि पेशोकको रोड जुन चाहिँ 11 माइलबाट सोझै। लामाहट्टाको टुटी डाँडाको ओह्रालोमा आफूले 3 पल्ट ट्राई गर्यो, चढेन। अर्को गुरुजीले पनि गर्नुभयो, चढेन। लास्टमा यहाँकै रेस्टुरेन्टको होमस्टेको भाइ रहेछ, उसले चाहिँ अब तारिरहने, उसले चाहिँ गाडी अलिकति माथिसम्म तारिदियो। बाटो एकदमै खतम खराब, के गर्नु हाम्रो मान्छे है। क्षेत्रीय पार्टी, क्षेत्रीय प्रशासन सरकारसँग मिलेर आफ्नो गाउँघरको एकदमै बाटोहरू बनाउनुपट्टि लाग्नुपर्छ। दुःख सबले पाउँछ, नभए त्यसले गर्दा यस्तो पानी झरीतिर त चढ्दैन गाडी हो, असुविधा हुन्छ, सबैले दुःख पाउँछ। नयाँ नयाँ ड्राइभरहरू झन् पुरा दुःख पाउँछ, हामी पुरानोहरू त भइरहेको छ। टुटी डाँडा निक्ल्यो कि आम्मा शान्तिको सास फेऱ्यो। ठेल्दा ठेल्दा हत्तु हैरान। बाटै यो बर्खामा चाहिँ बाटै खराब भन्छ, असुविधा। गाउँको मान्छेले बुझेन, उल्टा बस्यो उल्टा कुद्यो भने चाहिँ दुःख पाउँछ बाटोले। गाउँले बाहिरबाट आउने पाहुना है सबैले दुःख पाउँछ।